Welcome back to our new vlog. आज पनि हामी यो आज मन्डे र हामी चाहिँ यो
आज बिदा छ यता,
बिदा छ र बिदा चाहिँ सदुपयोग गर्न आएको छौँ। घुमघाम हामी चाहिँ भाइडक हार्बरमा छौँ होइन। भाइडक हार्बरमा सानो एउटा ब्लग बनाउँछौँ 10-15 मिनटको। एकदमै रमणीय वातावरण छ र पूजा र या अनि पूजा र म चाहिँ हाम्रो एउटा सानो ब्लग बनाएर के गर्छ।
पानी पर्ला पर्ला जस्तो छ।
हाम्रो कस्तो हुन्छ आज डे अफ होइन, डे अफ नै भनौँ न है। र
डे अफ त हो, बिदा हो।
थोरै रमाइलो गर्छिन् पूजाले।
म चाहिँ कुर्ता सुरुवाल लगाएर आएको छु आज।
She is in Indian costume. Okay, so पछाडिको ब्याकग्राउन्ड साह्रै रमणीय छ। यहाँ याचहरू छ सबै याच एकदम यो फेमस हार्बर हो। किन यो भाइडक हार्बरको इतिहास थाहा छ तिमीलाई?
अलि उता जानुपर्छ
यहाँबाट अमेरिकन च्याम्पियनसिप भन्ने एउटा कम्पिटिसन हुन्छ क्या, यो याचहरूको रनिङ, त्यो यहाँ हुन्छ, यहाँबाट हुन्छ। र यो चाहिँ
यहाँ एटहरूको धेरै कम्पिटिसन हुन्छ।
धेरै वर्ल्ड च्याम्पियनसिपहरू प्रायः जसो यहीँ कम्पिटिसन हुन्छ।
सेलर।
यसले गर्दाखेरि यो मिलियन डलर याचहरू म देखाउँछु है आज मिलियन डलर याचहरू कस्तो छ भनेर है। हाम्रो पछाडि मिलियन डलर याचहरू छन् र म एक्चुअली भ्यूसम्म देखाउँछु है त। अब यो चाहिँ उ भयो होइन। र याचहरूको कुरा गर्दा चाहिँ यो सबै एकदम महँगा महँगा याचहरू हुन्। याच कम्पिटिसन यो अब मिलियनरहरूको चाहिँ याचहरू जो चाहिँ भ्याकेसनमा जान्छन् टाढा टाढा डिप सीहरूमा फिसिङ गर्नलाई होइन। र यो चाहिँ कम्पिटिसनहरू हुन्छ यहाँ होइन। हेर न कति है, कति ठुलो याच के देख्दा नि भित्र चाहिँ ठुलो हुँदो रहेछ है।
म माथि अफिसबाट कति सानो देख्थेँ, यहाँ त ठुलै हुँदो रहेछ।
यहाँ चाहिँ कति ठुलो हुँदो रहेछ हेर न। त्यहाँ अब सबै यस्तो तिमीलाई थाहा छ यहाँ यति लग्जरी हुन्छ भित्र सबै खाने पिउने हरेक कुराकै वासरुमदेखि लिएर सुत्ने सबै फेसिलिटी हुन्छ, त्यस्तो हुन्छ।
अफिसबाट यति सानो देख्छु मैले। आफ्नै प्राइभेट हो।
प्राइभेट हो यो, मिलियनर मान्छेहरू यहाँको के फरक पर्दैन पानी पनि।
अब पानी पर्न थाल्यो।
कति रमाइलो रमणीय छ हेर न। यो भाइले
अर्को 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 एच हुन्छ
जाउँ, रियल्ली let's go. कस्तो लाग्यो याच पूजा?
कस्तो राम्रो क्युट हुने है, सानो घर चल्ता फिर्ता सानो घर जस्तो क्या, कस्तो राम्रो है।
ए क्युट हो नि।
यिनीहरूको आफ्नै हो, प्राइभेट हो, कस्तो राम्रो है।
सो प्रिसियस। कति राम्रो छ। प्राइभेट त्यही भएर
यिनीहरूले पनि बुक गर्न मिल्छ होला नि है।
एकदम महँगो पर्छ।
त्यही त, कति सानो राम्रो चिटिक्क परेको चल्ता फिर्ता घर जस्तो कि यो हामीले बुक गर्नु मिल्छ कि मिल्दैन?
कति राम्रो मिल्छ तर अलिक महँगो नै पर्छ यहाँ चाहिँ। यो चाहिँ अलिक एक्सपेन्सिभ नै हो यिनीहरूको एक्सपेन्सिभ, तर डिप्सीहरूमा मिल्छ। भने फ्रेन्डहरू जुन यो कम्पनीहरू अथवा फ्रेन्डहरू साथीहरू मिलेर बुक गरेर डिप्सीमा फिसिङ गर्न जानु पाइन्छ यो याचहरू बुक गरेर।
तर जे भने मान्छेहरूले बुक गरेर जान्छन्। डिप्सीमा
त्यो होइन ड्राइभरहरू सबै हुन्छ र हामीले चलाउने होइन, तिमी हामी त फिसिङहरू गर्ने मात्र हो। त्यो त सबै हुन्छ नि यसको जसले ड्राइभ गर्ने त्यो यसको के भन्छ अब ड्राइभर त होइन होला होइन, के भन्छ त्यसलाई, स्टिमर अथवा क्याप्टेन या क्याप्टेन। अनि कति राम्रो छ हेर न, डाइनिङ सेटदेखि लिएर सोफाभित्रै सबै छ, कति राम्रो छ, कति राम्रो छ। सो यो नै हो, यो चाहिँ भाइडक हार्बरको मैले हल्का ब्रिफ गरेँ, तर निकै नै राम्रो हार्बर हो यो। मुभीहरूमा त हामीले हेर्थ्यौँ नि पहिला, सेम यही नै त नि।
मुभीहरूमा पनि यस्तै नै त हुन्छ नि होइन, कहो ना प्यार हैमा यस्तै
कहो ना प्यार हेर्मा त ठुलो सिपमा गयो होइन र, याचमा कहाँ गएको थियो?
अनि पछि एचमा आउँछ खै के छ यिनीहरू
ए याच होइन त्यो त हाम्रो नारायणीमा नि छ पूजा, त्यसको बाउ आउने लिन, हिरोइनीको बाउ लिन आउँछ, हिरोलाई चाहिँ त्यही छोडिदिएर हिँड्छ होइन। के के हो खै, कि लिएर जान्छ पूजा?
होइन होइन, कहो ना प्यार हैमा
त्यो कहो ना प्यारमा म कन्फ्युज भएँ, लिएर गइदिन्छ हिरोलाई छोडिदिन्छ कि हिरो लिएर जान्छ?
कहो ना प्यार हैमा मर्छ होइन ऋतिक रोशन,
पछि पो मर्छ त पूजा, पहिला त अब त्यो पानी जहाज लिएर आउँछ नि, के हुन्छ अब?
सबैलाई लिएर जान्छ,
यो एकदम राजको कुरा भयो यार, लिएर जान्छ कि जाँदैन त हिरोलाई लिएर गएको चाहिँ देखाउँदैन कि। सो हाम्रो दर्शकबिनहरूले चाहिँ भनिदिनु होला, कहो ना प्यारमा ऋतिक रोशनलाई लिएर जान्छ कि जाँदैन?
लिएर जान्छ। कस्तो राम्रो देखेको यहाँबाट। एउटा फोटो खिचिदिनु न मेरो
Sure sure, that's your right.
Photo.
हिँडेर यो भाइडक हार्बर घुम्दैछौँ होइन, पूजा र म होइन। सो let's see, आज चाहिँ भाइडक हार्बर सबै सकाउने होइन पूजा?
ओके, म यहाँ आएको थिइनँ,
यहाँको थिइनँ, आएको थिइनँ, म पनि आएको थिइनँ। भाइडक हार्बर सधैँ हिँड्ने बाटो हो, तर even
यहाँ बसै बसेको थिइनँ म।
we didn't came here.
हो, यो वाला हो, मैले माथिबाट देख्ने अफिसबाट, यो लामो टेल भएको वाला।
लामो होइन, यो रेसको हो क्या, रेस, यो लम्बी रेस कि घोडी भन्छ नि, हो त्यो रेसको वाला रेस गर्ने।
यो पनि उ नै हो, फेरि नै हो।
या फेरि नै हो, तर फेरि नै हो होइन, यो प्राइभेट टुरहरू हो पूजा। अस्ति तिमीलाई थाहा हेर, यो म यो देखाउँछु हेर, पुल खोलेको हो। अब पुल यो कट्छ नि, पुल बन्द हुन्छ, त्यो त देखाएको थिएनौ नि है। हेर है त, यो पुल यो याचको लागि त्यो पुल खुलेको हेर है, अब पुल बन्द हुन्छ हेर है त। अनि त्यो पुल क्रस गर्छौँ हामी यहाँनिर अहिले, म यो देखाउँदैछु। त्यो याचको लागि पुल खुलेको छ, अब पुल बिस्तारै बन्द हुन्छ अरे। एकदम राम्रो हार्बर हो कि यो। यो हार्बरको त कुरा गर्ने भने मान्छे यहाँ पो झन् राम्रो, कति राम्रो आउँदो रहेछ।
अन्त ठुल्ठुलो रहेछ एचहरू, कस्तो राम्रो राम्रो एचहरू। ओ बन्द हुन लाग्यो, देखाउनु त।
बन्द हुँदैछ,
वाह, कस्तो राम्रो फुल, मैले यादै गरेको थिइनँ।
कति राम्रो। म त यो म त देखेको थिएँ कि मैले एक दुईचोटि यो पुल खुल्दो छ भन्ने मैले देखेको थिएँ बाटोबाट आउँदाखेरि। सो यो याचहरू हिँड्छ अनि त्यहाँबाट
त्यसको लागि नै यहाँनिर खुल्छ।
त्यसको लागि खुल्छ।
अनि कुन कुन टाइममा खुल्छ पुल चाहिँ?
त्यो त याच आएपछि त्यहाँको केही कम्युनिकेसन होला नि त। अब यो पुल बन्द हुँदैछ, कस्तो सिस्टमेटिक छ हेर त अब। अनि अरू बेला यो नर्मल हामी हिँड्ने हो, हामी पारी पनि जान्छौँ हेर है, तर अहिलेलाई यो पुल बन्द हुँदैछ। कति राम्रो छ हेर। ए यो पुल अब बन्द भयो, अब नर्मल हामी हिँड्छौँ यसमा, तर याच आएको बेला बन्द चाहिँ खुल्छ।
खुल्छ।
कस्तो सिस्टमेटिक छ हेर। कहिले देखाएको थियो?
टाइमिङ हुन्छ होला नि त। कहाँ देख्नु यस्तो, कस्तो राम्रो लाग्यो मलाई त।
ऊ त्यहाँ हेर बच्चाहरू पौडी खेलिरहेको, कति राम्रो राम्रो याचहरू छ। कस्तो लाग्यो भन त?
राम्रो लाग्यो। अब त पुल ठिक हुँदैन, यत्तिकै हो।
अब यो त्यो त्यही एङ्गलमा त छ नि। अब त्यहाँ खोल्दै ऊ सुन न, ग्रिन लाइट अब त्यहाँ बलेको नि, अब हामी हिँड्न पाइन्छ, हामी पनि जान्छौँ पक्का।
त्यही एङ्गल हो, एङ्गल कस्तो गर्ने? यो लामो ऊ भएको टावर भएको भएर देखिरहेको हुन्छ कि।
हामी चाहिँ यो भाइडक हार्बर घुमि नै रहेछौँ, एकदम मनमोहक छ। तिमी के भन्न पूजा? आऊ।
अब यहाँ चाहिँ स्विमिङ सेक्सन रहेछ, बच्चाहरूले स्विमिङ गरिरहेको छन्। फ्री हो यहाँ, केही कस्ट पनि लाग्दैन। अनि पुरा प्रिकसनहरू पनि छ, सबै कुराहरू छ। कस्तो राम्रो छ क्या यहाँ बच्चाहरूको लागि, खेलिरहेको छ बच्चाहरू।
ओके, अनि
त्यही हेरिरहेको छौँ हामी चाहिँ, रमाइलो छ यता।
ए ओके, अनि यो चाहिँ म यो यसको भिडियो चाहिँ म पनि बनाउँछु अहिले।
ठुलो मान्छे हेरिरहेको छ। सनलाइटले कति धेरै एफेक्ट गर्छ, सनलाइट थिएन अघि, अनि त्यही भएर।
या या यो चाहिँ भायाडक्ट हार्बरको पुल हो होइन। यो पुल चाहिँ अब खुल्दैछ, यो ओपन हुन्छ यो पुल र केही समयपछि फेरि क्लोज हुन्छ। उताबाट केही याचहरू आउँदैछ होइन, बसेरै म यो चाहिँ एक्सप्लेन गर्छु होइन।
बसेर हेरौँ न।
हामी अहिले भायाडक्ट हार्बरमा बसेर एकदमै राम्रो इन्भाइरोमेन्टमा रेस्ट गरिरहेको छौँ भनौँ न। पूजा पनि छिन्। यो भायाडक्ट हार्बर इभेन्ट सेन्टर हो यो चाहिँ होइन। यो एकदमै ठुलो स्पेसवाला ठाउँ हो। यहाँ आएर मान्छेहरू यहाँ यो चाहिँ अगाडि चाहिँ यो के पब्लिक स्विमिङ पुल रहेछ। अब यो पुल खुल्दैछ है, मैले यो पुलको बारेमा थोरै देखाउँछु होइन। पुल खुल्दैछ खुल्दैछ। यो कस्तो मलाई हामीले चाहिँ पहिलोचोटि यो खुली एउटा सानो एउटा बोट आए पनि खुल्दो रहेछ है। कस्तो हेर त कस्तो सिस्टम है।
अलिक ठुलो बनाइदियो भए पनि गर्नै पर्थेन नि यिनीहरूले है।
ओ खुल्यो, अलिकति ठुलो बनाइदियो। तर यस्तो हो नि त पूजा, ठुलो बनाउनु नमिल्ने होला नि त यहाँको स्ट्रक्चर। यहाँ त कति कम्प्लायन्सहरू हुन्छ, सबै नियम कानुन हुन्छ। हाम्रो जस्तो जति मन लाग्यो फेरि भत्कायो त्यसो गर्नु पाइँदैन नि। हो त्यही भएर त यिनीहरूले हेर न
त्यहाँ केटाहरू हेर ल,
त्यहाँ बच्चाहरू हेर्दैछन्, खेल्दैछन् स्विमिङ। अब यहाँ पुल खुल्दैछ है।
डेन्जर गरेर
म पुललाई अलिकति जुम गरेर देखाउँछु। हेर पुल अहिले खुल्यो ल। यो हामी अहिले हिँडेर जाने पुल हो। यसले म भ्लगिङमा पनि देखाउँछु। यो अहिले
कस्तो मजाले पुरै भएर खुल्दो रहेछ।
हेर न, हेर न सबै खुल्छ। तर त्यहाँ धुलो धुलो जस्तो लाग्छ हिँड्दाखेरि। हेर न एउटा केही नझरेको अजीब किसिमको लाग्यो मलाई। बल्ल बल्ल जस्तो।
सानो सानो सिमेन्ट टाइपको छ हिँड्दाखेरि चाहिँ मान्छेहरू झर्दा चाहिँ एउटा के पो छ।
यो बल्ल बल्ल टाइपको। अब यहाँबाट याच पास हुन्छ, अगाडिबाट याच आउँदैछ, एउटा याच आउँदैछ, याच पास हुन्छ। एउटा याच एउटा डुङ्गाको लागि पनि यो खुल्दैन नि पुलै। पुरा हेर न सर्लक्कै के हुन्छ है। दङ्ग पर्नु म त दङ्गै परेँ यहाँ पुरा। ओ पास भयो, या पास भयो। यो पुल खुल्दैछ, यो पास भयो ल। अब क्लोज हुन्छ हेर है त। यिनले पनि मजाले हेरिरहेको छिन्। केही भन्नु छ?
राम्रो लाग्यो सिस्टम।
हो ल हेर क्लोज हुँदैछ, क्लोज हुँदैछ, क्लोज हुँदैछ। हेर न सबै मुभ गरेको पूजा है।
पानीमा फ्लोट गरेर राखे जस्तो छ नि।
फ्लोट हुने, फ्लोट गरेर राखेको। छालहरू आउँछ नि त, अब फ्लोट गरेन भने त बिग्रिन्छ नि पूजा। मुभेबल भएपछि त त्यो बिग्रिने भएन नि त छालले। ल यो चाहिँ हाम्रो भायाडक्ट हार्बर हो। अहिले चाहिँ अत्यधिक।
यो गेट बन्द भएपछि जान्छु।
ल अब हामी यो गेट खुलेपछि जान्छौँ, मान्छेहरू वेट गरिरहेछौँ। ल आउँछौँ। पूजाको र मेरो भ्लगिङ चाहिँ हामी अब जाँदैछौँ।
कस्तो राम्रो।
र हामी त्यही पुल भए त्यही पुल चाहिँ हामी जाँदैछौँ। त्यही भएर चाहिँ के भन्नु छ तिमीलाई?
त्यो बच्चीको कस्तो राम्रो स्केटिङ के, कस्तो खतरा लाग्यो।
या त्यो अब मुभीहरू हो कि पूजा, त्यो त्यो ब्याट्री चार्ज गर्ने हो अनि यहाँ सबै जान्छ डिरेक्ट।
कस्तो राम्रो है। कस्तो चल्छ त त्यो?
त्यसमा खुट्टामै हुन्छ कन्ट्रोलहरू।
कति डेन्जर डग देखाउनु त, देखाउन न।
हो ठुलो यो डग त उता नि हुन्छ, जाउँ आऊ आऊ आऊ। कुन चाहिँ होइन, डराउनु पर्दैन, आऊ न।
नै हेर न, डर लाग्छ।
तिमी अति छौ कि, डराउनु पर्दैन।
बाघ जत्रो, बाघ जत्रो कुकुर छ। सुँघ्यो भने पनि डराउँछु म त।
अनि किन डराएको अगाडिबाट?
देखाउनु देखाउनु न पछाडिबाट।
ल बाट जाँदैछ होइन। ए यो डगहरू देखेर पूजा चाहिँ डरायो, तर डराउनु पनि केही छैन कि यहाँ त।
यिनीहरूको डग
त्यस्तो डराउनु यहाँको त्यस्तै कुकुरले टोकिहाल्दैन, डराउनु पर्दैन।
टोक्यो भने गइहाल्यो।
अरू यो सानो कुकुरलाई देखेर हो।
धेरै खान्छ होला।
मान्छेको चौटा निकालिदिन्छ यसले त।
होइन, अनि खानेकुरा पनि त यिनीहरूले मान्छेभन्दा माथि खान्छ।
यिनीहरूको स्पेस त्यस्तो त छैन होला, कस्तै अब हुन्छ खाना त खाला, उनीहरूको के के हुन्छ डाइटहरू।
कस्तो राम्रोसँग ट्रिम पनि गर्दैछ यिनीहरूले, उनीहरूको टेलहरूमा लेगहरूमा ट्रिम गर्छ।
कस्तो लाग्यो त भाइडक हार्बर आज तिमी?
माथिबाट त केही देखिँदैन थियो जस्तो, तर राम्रो रहेछ।
है तिमी त त्यही बिल्डिङबाट हेर्छौ होइन?
माथिबाट त त्यो यो फेरीहरूको यो
पूजाले चाहिँ यो बिल्डिङबाट हेर्छ है, म भन्छु यता साइडबाट।
बिल्डिङबाट हेर्छु, अनि फेरीहरू पनि सानो सानो देखिन्छ।
यो बिल्डिङको 21th फ्लोरबाट, 21 22 फ्लोरबाट चाहिँ यो HSBC building भयो। यो यही फ्लोर होइन, हेर ल तिम्रो फ्लोर 25 फ्लोर छ नि त, टप हो तिम्रो चाहिँ 25बाट तल गर्ने 21 फ्लोर।
24, 23, 22।
या अब ब्लगिङलाई आज चाहिँ एज अ क्याजुअल सानो ब्लगिङ थियो भाइडक हार्बरको, यहीँ एन्ड गरिदिन्छु है।
ओके, छैन, जस्तो केही छैन।
केही छ तिमीलाई भन्नु? अब हामी कहाँ जान्छौँ भन?
अब हामी प्याकेनसेप जानुपर्छ।
या
हाम्रो अस्तिको होइन, हामी सन्डे मार्केट, हिजो सरी, हिजो सन्डे मार्केटबाट ग्रिन भेजिसहरू लिएर आयौँ।
हिजो
अब मिटहरूको लागि हामी प्याकेनसेप जाँदैछौँ।
मिट भन्दा पनि चिकन भन न, अरू हामी मिट खाँदैनौँ।
चिकन या अरू त खाँदैन, फिस अलि मिलाएर पायो भने आज सामन पनि लिएर आउँछौँ।
फिस पनि त्यहाँ गजिलो पाउँदैन हामी त, सामान त महँगो होला तर let's see होइन।
सामन र मिटको लागि मिट त चाहिहाल्यो फेरि, अब दुई हप्ता जानु नपाइहाल्यो होइन, त्यही भएर त्यही हो।
या
अब रमाइलो भयो आज, डे पनि कस्तो राम्रो होला जस्तो थियो तर खुलेर आयो, कस्तो राम्रो भयो।
या नखुलेको बादल खुलेर आयो एउटा कविता थियो नि, त्यस्तै होइन के के ल, नखुलेको बादल खुलेर आयो, पूजाले अब आज मासु भात खायो। ल यति भन्दै चाहिँ म हाम्रो यति यो नोटसँगै हाम्रो ब्लगलाई एन्ड गर्छु। हाम्रो च्यानल चाहिँ हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु।
मलाई त भोक लाग्नु थाल्यो अब,
पूजालाई भोक लागिसक्यो, अब लिएर गएर केही चाहिँ खानै पर्छ होला होइन, भोकै बस्न सक्ने मान्छे छैन। ल let's see. ल के भन, नमस्ते गर्दौ नि त दर्शकलाई।
छिनछिनै भोक लाग्छ। ए हुन्छ, हस् ल। हाम्रो सब्सक्राइबर बढ्नु भएको छ अहिले, कतिजना बढ्नु भएको छ?
दुई तिनजना भन्नुभयो।
ल हामीलाई सब्सक्राइब गर्दै गर्नु होला। सब्सक्राइबर नबढेपछि त एनर्जी पनि नआउँदो रहेछ कि,
या मेरो एनर्जी त्यही भएर लो भयो जस्तो है, सब्सक्राइबर एकदमै कम, तैपनि म आफ्नो भिडियो चाहिँ हालिदिइरहेको छु होइन, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु।
त्यही भएर
न्युजिल्यान्डको बारेमा केही क्वेसन छ भने अस्ति एकजना क्वेसन गर्नु छ, वर्क भिसामा कसरी आउने भन्दै हुन्थ्यो, त्यसको पनि एउटा ब्लग बनाउँछु म।
एक दुईवटा टिकटक पनि बनायौँ आज। ओ हो, त्यसको लागि छुट्टै ब्लग बनाउनु पर्ला हामीले है।
ल ओके।
ल सी you, like subscribe गर्दै गर्नुहोस् हामीलाई।
तर भनिदिइहाल्छु फेरि वर्क भिसा त्यस्तो एकदम जो हुन्छ नि अस्ति अस्ति टिकटकहरूमा आइरहेको थियो नि, त्यति सजिलो छैन। त्यो जुन प्रचार छ नि जे पायो त्यो चाहिँ एकदमै fraud हो है, एकदम तपाईँले जहाँबाट जो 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 नि वर्क भिसा भनेर पैसा चाहिँ कसैलाई पनि नदिनु होला, त्यही हो मैले यो भ्लगमा भन्नुपर्ने होइन।
त्यही भनेर जे पायो त्यही भनिरहेछ नि त्यो, be aware of that.
तर त्यसमा चाहिँ एकदम अवेर हुनुपर्छ।
एकदम अवेर हुनुपर्ने, किनभने कस्तो जे पायो त्यो न्युजहरू छ क्या त्यसमा, जे पायो त्यो इन्फोहरू छ कि त्यो थाहा नै नहुने इन्फोहरू।
जे पायो न्युजहरू छ, अनि त्यो हच्चा त्यो के पैसा खाने भाग्ने टाइपको मान्छेहरू छन्, त्यो एड हाल्ने त्यस्तो कामै छैन। त्यो वर्क भिसा भनेर कसैले पनि पैसा नदिनु होला।
जसलाई केही थाहा नै छैन त्यसले बोलिरहेको जस्तो सुनिन्छ क्या त्यो।
इभन हामी पनि अथोराइज मान्छे होइन र हामीले नि कसैलाई नि रिकमेन्ड गर्दैनौँ।
हामी त आफू आफूलाई थाहा भएको कुरा मात्रै भन्ने हो।
वर्क भिजाको लागि म चाहिँ कसैलाई पनि रिकमेन्ड गर्दिनँ र हामी अथोराइज मान्छे नै, तर हामीले चाहिँ यो फ्रड हो, यो कुराहरू चाहिँ फ्रडको सिम्टम्स हो अथवा सिग्नल हो, रेड फ्ल्याग हो भनेर चाहिँ भनिदिनु चाहिँ सक्छु होइन। त्यो अस्तिको एडहरू कति कति आइरहेको थियो न्युजिल्यान्डमा, त्यो सबै यो रेड फ्ल्याग हो, यो पैसा खाने स्क्यामरहरू हो, बुझ्नु होला।
ननसेन्स एडहरू बिचरा यति धेरैजनाले कसरी के यति धेरै भर परिरहनु भएको छ।
तर हामी चाहिँ यसमा अझ बुझेर मैले चाहिँ अझ स्टडी गरेर एउटा ब्लग बनाउँछु, के के क्राइटेरिया हुन्छ त यो AEW जुन एग्रिगेटेड वर्क भिजा जो जसले नि आउनु भएको छ एग्रिगेटेड इम्प्लोयरहरूबाट स्पोन्सर पाएर अथवा कसरी कसरी त्यसको क्राइटेरिया के छ सबै भनाउँला होइन।
तर सजिलो त छैन र त्यहाँ देखाएको जस्तो चाहिँ हुँदैन नै।
सजिलो छैन चाहिँ हुँदैन, त्यो फेकहरू हो यो टिकटकमा आएको, फेसबुकमा आएकोमा चाहिँ स्क्यामरहरू हो, यिनीहरूको फन्दा नपर्नु होला। र यति भन्दै चाहिँ म मेरो ब्लगलाई एन्ड गर्छु, साइन आउट गर्छु। हस् त, नमस्ते, बाई।